निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमततर्फ अग्रसर भएसँगै सेयर बजार परिसूचक नेप्से हिजो एकाएक 162 अङ्कले वृद्धि भयो, तर आज पुनः 44 अङ्कले घटेको छ। अहिलेसम्म 15 अर्ब बराबरको कारोबार भइसकेको छ। यस्तो किन हुन्छ? के यो लगानीका लागि उपयुक्त समय हो या होइन? यसै विषयमा थप कुरा गर्न कान्तिपुर न्युज रुमबाट सहकर्मी सुदिल पोखरेल प्रत्यक्ष जोडिनु भएको छ। सुदिलजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हिजो 162 अङ्कले घटेको नेप्से आज एकाएक किन घटेको होला? बढेको नेप्से आज किन घटेको होला?
सुरेनजी, के छ भने हिजो निर्वाचनपछि एकाएक बजार खुल्यो र बजार खुलिसकेपछि लगानीकर्ता लगानी गर्न हौसिए। 11 बजे खुलेको बजार 11 बजेर 1 मिनटमा पहिलो सकारात्मक सर्किट ब्रेक लाग्यो। त्यसपछि बजार 4% बढेपछि 20 मिनटका लागि बजार बन्द हुन्छ र 11 बजेर 21 मिनटमा फेरि खुल्यो। तर 11 बजेर 21 मिनटमा खुलेको सेयर बजार फेरि 1 मिनट पनि कारोबार हुन नपाई हैन, फेरि बन्द भयो र 40 मिनटका लागि स्थगित भयो। भनेको 11 बजेर 21 मिनटसम्ममा 4-5% बजार बढिसकेको थियो। त्यसपछि करिब 12 बजीतिर बजार खुल्यो र बजार खुलिसकेपछि 12 बजे पनि फेरि अर्को सकारात्मक सर्किट ब्रेक लाग्यो, किनभने 6%ले बजार बढ्यो। अब यसमा के कारणले बढ्यो भने सकारात्मक सर्किट ब्रेक लागेको थियो, 162 अङ्कले बढ्यो र 6%को वृद्धि थियो र बजार त्यो दिनका लागि पुरै कारोबार बन्द भयो। भन्नाले त्यो दिन कसैले पनि र खासै त्यो कारोबार गर्नै पाएनन्, किन्ने मात्र भयो, बेच्नै पाएनन् हैन। बेच्न नपाइसकेपछि लगानीकर्ता ठुलो अङ्कको वृद्धि कुरेर बसिरहेको अवस्था थियो। अब जहिले पनि लगानीकर्ताले आफ्नो प्रोफिट बुक गर्न खोज्छन्, लगानीकर्ताहरू उपयुक्त समय खोजिरहेका हुन्छन् बेच्नका लागि। हिजो 162 अङ्कको वृद्धिपछि एकाएक बढेको सेयर बजारबाट उनीहरूले लाभ लिन खोजे र आज मङ्गलबार बजार खुल्यो र उनीहरूले किनबेच गर्न पाए। किनबेच गर्दै जाँदाखेरि केही किन्नेहरू छन् र केही बेच्नेहरू छन् हैन। तपाईँले अघि भनेको भन्दा अहिले ठ्याक्कै केही परिदृश्य अलिकति फेरि फरक भइसकेको छ। अहिलेसम्ममा नेप्से चाहिँ 2840 अङ्कमा आएको छ। बिहान 12 बजीतिर चाहिँ यो चाहिँ 2700को आसपासमा गएको थियो, 2700को आसपासमा रहेको थियो, 2700को माथिल्लो बिन्दु 95 98को हाराहारीमा रहेको थियो भने अहिले 2840 अङ्कमा रहेको छ र बजार चाहिँ 35 अङ्कले घटेको अवस्था छ र 1.22%ले हिजोको तुलनामा बजार चाहिँ घटेको छ। अब आज चाहिँ किन घट्यो भन्ने तपाईँको प्रश्न थियो। हिजो जसरी बजार बढ्यो त्यो बढेको बजारको लाभ लिन खोज्ने लगानीकर्ताहरूले आज बेचे, जसका कारणले गर्दा नै आज बजार केही घट्न पुगेको र अहिलेसम्ममा 17 अर्ब 29 करोडको कारोबार भइसकेको छ। भनेको मतलब आज ठुलो मात्रामा कारोबार हुने देखिन्छ। सुरेन्द्रजी,
सुदिलजी, मसँग धेरैले व्यक्तिगत रूपमा पनि सोध्नु भएको छ, यो अबको जुन निर्वाचनपछिको जुन परिणाम आयो, यो उत्साहले गर्दा भनौँ अथवा समग्र अहिलेको यो वातावरणलाई यहाँले पनि निहाल्नु भएको छ, लगानीकर्तासँग पनि यहाँले कुरा गरिरहनु भएको छ, ठुला लगानीकर्ता लगायतसँग, के यो लगानीकर्ताका लागि उपयुक्त समय हो त?
हो। अब यो लगानीकर्ताले चाहिँ दुई खालका लगानीकर्ता हुन्छन्, पहिले बुझ्नु पर्यो म कस्तो लगानीकर्ता हुँ, मैले कसरी लगानी गर्ने भन्ने बुझ्नुपर्छ आफूलाई हैन। ऊ चाहिँ सर्ट टर्म ट्रेडर्स हो वा त लङ टर्म इन्भेस्टर, अर्थात् छोटो समयका लागि सेयर बजारमा लगानी गरेर लाभ कमाउन खोज्ने लगानीकर्ता हो वा त दीर्घकालीन लगानीकर्ता। पक्कै पनि दीर्घकालीन लगानीकर्ताका लागि यो उपयुक्त समय हो हैन, किनभने तपाईँसँग यदि घरमा आइडल पैसा राखिराख्नु भएको छ हैन, तपाईँले लगानीको लागि उपयुक्त ठाउँ खोजिराख्नु भएको छ भने, किनकि यो 3200सम्म पुगेको एक बजार अहिले 2800 2900को हाराहारीमा हुनुलाई यो बेलामा चाहिँ लगानीको लागि उपयुक्त समय मानिन्छ हैन। तर तपाईँ सेयर बजारबारे अनभिज्ञ हुनुहुन्छ, कम्पनीको बारेमा तपाईँलाई जानकारी छैन भने तपाईँहरू लगानी नगर्नुहोस्, किनकि सेयर बजार जो कोहीका लागि लगानी गर्नका लागि होइन, जसले प्राविधिक रूपमा विश्लेषण गर्न सक्छ, कम्पनीको विश्लेषण गर्न सक्छ हैन, यो कम्पनीले कति मुनाफा दिइरहेको छ, यो कम्पनीमा सुशासन छ कि छैन, यहाँ कस्ता प्रतिनिधिहरू रहेका छन्, यसको लाभांशको हिस्ट्री कस्तो छ हैन, र अहिले यो कम्पनीको अर्निङ कस्तो छ भनेर तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ भने मात्र लगानी गर्नुहोस् हैन। त्यो सर्ट टर्म होस् वा लङ टर्म इन्भेस्टर होस् हैन। लङ टर्म इन्भेस्टरले लगानी गर्दा पनि राम्रो कम्पनी छानेर गर्नु पर्यो। तपाईँको घरमा आइडल रहेको पैसा तपाईँले लगानी गर्दै हुनुहुन्छ भने। अब अर्को रह्यो सर्ट टर्म ट्रेडर्सहरूका लागि।
सर्ट टर्म ट्रेडर्स बैङ्कबाट ऋण लिएर गर्ने नगर्नेहरू पनि भन्ने होला, होइन?
हो, धेरैको प्रश्न पनि छ, ब्याङ्कबाट ऋण लिएर यतिखेर लगानीकर्ताले लगानी गर्ने कि नगर्ने भन्ने पनि एउटा प्रश्न उठेको छ।
अब उनीहरूको लागि के हेर्नु पर्यो भने अब
हुन त हामीले गर्नुहोस् या नगर्नुहोस् भन्न मिल्दैन, तर तपाईँले अघि भनिसक्नु भएको छ राम्रोसँग बुझ्नु चाहिँ पहिला पर्यो, लहै लहीमा लागेर इन्भेस्ट गर्ने या नगर्ने डिसिजन गर्न त भएन।
हो। तर अब के भने जस्तो सर्ट टर्म ट्रेडर्सहरू जसले कम्पनीको विश्लेषण गर्न सक्छन्, कम्पनीको विश्लेषण गरिरहेका छन् भने उनीहरूले अहिले बैङ्कबाट ऋण लिएर पनि लगानी गर्छन्, किनकि बैङ्कको ब्याज दर एकदम न्यून बिन्दुमा छ, होइन? न्यून बिन्दुमा रहेको बेलामा चाहिँ उनीहरूले चाहिँ यो घट्दो ब्याज दरको लाभ लिन सक्छन्, तर त्यो सबैले होइन, होइन? लङ टर्म इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भने बैङ्कबाट ऋण लिएर होइन, होइन? तर सर्ट टर्म इन्भेस्ट गर्न खोज्नुहुन्छ, तपाईँ प्राविधिक रूपमा विश्लेषण गर्न सक्नुहुन्छ, त्यो कम्पनीको मुनाफा राम्रो छ, होइन, अर्निङ राम्रो छ, विगतको डिभिडेन्डको हिस्ट्री राम्रो छ भने तपाईँले पक्कै पनि अहिले ऋण लिएर लगानी गर्न सक्नुहुन्छ। तर तपाईँले पहिले आफूले थाहा पाउनु पर्यो, म यो कम्पनीको बारेमा बुझ्छु कि बुझ्दैन, यो कम्पनीले कस्तो किसिमको लाभांश दिएको छ, यसको लाभांशको हिस्ट्री कस्तो छ, यहाँ यसको अर्निङ अहिले कस्तो छ, होइन, यसमा सुशासन छ कि छैन, होइन भने भोलिका दिनमा लाभांश दिने सक्ने यसको सम्भावना छ कि छैन भनेर तपाईँले यसले चाहिँ के गर्नु पर्यो भने एनालाइसिस गर्नु पर्यो। हो, तपाईँ त्यो एनालाइसिस गर्न सक्नुहुन्छ, त्यो कम्पनीको अर्निङ राम्रो छ, होइन? अब पक्कै पनि अब नयाँ सरकार आएसँगै केही आर्थिक गतिविधि चलायमान होलान् भन्ने आम मान्छेको अपेक्षा छन्, होइन? भोलिका दिनमा नयाँ सरकार आएसँगै पुँजीगत खर्चलाई बढायो, त्यसपछि आर्थिक गतिविधि चलायमान हुन थाले भने फेरि सुरुवातमा बढ्ने सेयर बजार नै हो, त्यो बेलामा लगानीकर्ताहरूले पक्कै पनि लाभ लिन सक्छन्, होइन? तर अब यो एउटा अङ्कको खेल मात्र होइन, यहाँ हामी के बुझ्छौँ भने हो
हो, यहाँले भनिरहनु भएको छ, यहाँले यतिखेर भनिरहनु भएको छ, अब अलिकति तथ्यमा, हामी तथ्यमा टेकेर नहिँड्ने बानीले गर्दाखेरि सुझावलाई पनि केलाउन सक्नुपर्छ लगानीकर्ता स्वयंले।
यो के भने हजुर
अब हिजोका दिनमा पनि प्रयास भए, स्वयं राष्ट्र ब्याङ्कको गभर्नर नै धेरै कुरामा लचिलो भएर हामी लाग्छौँ सेयर मार्केटप्रति निराशा चिर्नका लागि भन्नुभएको थियो। अब नयाँ सरकार आउने निश्चित भएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट सरकार प्रमुख त्यसै गरी देशका प्रमुखहरूले चाहिँ यतिखेर बधाई दिने क्रम पनि गइरहेको छ। अब चाँडै नै नयाँ सरकार गठन हुँदैछ, दुई तिहाईको सरकार बन्दैछ, अब बिजनेस भाइबिलिटी क्रिएट हुन्छ भन्ने आशा धेरैमा छ। अब सेयर बजारमा सबैभन्दा धेरै चासो छ नै, यहाँले पनि लगातार रूपमा रिपोर्टिङ गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ। अन्तिममा अब तपाईँको रिसर्च, तपाईँले विज्ञसँग कुरा गर्नुभएको, यो परिवर्तन सबै कुरा हेरेर चाहिँ यहाँले दिने सुझाव के हुन सक्छ?
मैले दिने सुझाव चाहिँ के हुन्छ भने तपाईँ एज अ लगानीकर्ता तपाईँसँग घरमा आइडियल रहेको पैसा छ भने, तपाईँ लगानी गर्नलाई खोजिराख्नु भएको छ भने सेयर बजारमा लगानी गर्ने तपाईँका लागि यो उपयुक्त समय हुन्छ। तर तपाईँ छोटो समयका लागि बजारबाट कमाउँछु भनेर चाहिँ नसोच्नुहोस्, होइन? तर तपाईँ प्राविधिक रूपमा तर त्यो कम्पनीको विश्लेषण गरेर मात्रै लगानी गर्नुहोस्, त्यत्तिकै हावाका भरमा अङ्क बढेका आधारमा मात्र लगानी नगर्नुहोस्। कस्तो कम्पनी भनेर छान्नुहोस्, पहिले त्यो कम्पनीको बारेमा अध्ययन गर्नुहोस् अनि मात्रै लगानी गर्नुहोस्। तर बजारमा अङ्क बढेकै आधारमा, होइन, जे पाए त्यो कम्पनी किनेर तपाईँले बढेको बजारमा पनि लाभ लिन सक्नुहुन्न, होइन? किनकि तपाईँले भोलि त्यो रिटर्न चाहिँ बैङ्कको ब्याज दरभन्दा पनि माथि हुनु पऱ्यो तपाईँको, होइन? त्यही भएर तपाईँले आफूले चाहिँ भोलि ऋण लिएर लगानी गर्दै गर्दा तपाईँले त्यसको थेग्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने हेर्नु पऱ्यो, कम्पनी कस्तो छ भनेर हेर्नु पऱ्यो, होइन? भने तपाईँ आफूसँग रहेको पैसा लङ टर्म रूपमा इन्भेस्ट गर्नुहोस्, राम्रो कम्पनी छान्नुहोस्, तपाईँहरूको लागि यो उपयुक्त समय हो भनेर म सुझाव दिन चाहन्छु।
हुन्छ सुदिलजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुदिल पोखरेल, उहाँले आर्थिक बिट हेर्नुहुन्छ कान्तिपुर टेलिभिजनमा। र अब नयाँ सरकार गठन हुने तम तयारी भइरहँदाखेरि नयाँ जनादेशले एउटा फरक खालको म्यान्डेट क्रिएट गरेर अहिले बहुमतको सरकार निर्माण हुने प्रक्रियामा देश पुगेको छ। यो अवस्थामा एउटा बिजनेसको हिसाबले अथवा यो सेयर मार्केटलाई धेरैले एउटा नव अर्थतन्त्रको रूपमा पनि हेरेका छन् र यो हिसाबले गर्दाखेरि लगानी गर्ने यो समय कतिको उपयुक्त हुन्छ भन्ने हाम्रो प्रश्नमा उहाँले भन्नुभएको छ। राम्रोसँग कम्पनीको बारेमा बुझ्नुहोस्, आफूले अनुसन्धान गर्नुहोस्, सर्ट टर्मभन्दा पनि लङ टर्मका लागि ध्यान दिने र कम्पनीको बारेमा राम्रोसँग बुझ्ने हो भने यो समय उपयुक्त हुन सक्छ भन्ने उहाँको सुझाव थियो।